नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। अब चाहिँ जुलाई इन्टेकको सिओई आउने बेला चाहिँ भइसकेको छ। सिओई आउने टाइम चाहिँ लगभग सोमबारदेखि आजको दिनदेखि चाहिँ सिओई आउला जस्तो चाहिँ छाँटकाँट छ, सुरु हुनेवाला छ भन्ने चाहिँ खबर आएको छ भने मेको 19 तारिकदेखि आउन सुरु गरेपछि 19-20 तारिकदेखि आउन सुरु गरेको सिओई मेको अन्तिमसम्म चाहिँ सिओई आउने छ भने अहिले चाहिँ धेरै स्टुडेन्टहरूको अप्लाई पनि हुँदैन। त्यो कारणले गर्दा पनि सिओईको जानकारीहरू चाहिँ अलि कमै आउन सक्ला, तर पनि सिओई आउने टाइम चाहिँ आजदेखि सुरु हुने चाहिँ छ है त। आजको ठिक 10 बजे, नेपालको 10 बजे पछि अथवा दिउँसोको पख टाइममा चाहिँ सिओई आउन सुरु गर्छ भने बेलुकाको टाइममा त अलि धेरै रिजल्टहरू देख्न सकिने नै छ भने इमिग्रेसनदेखि सिओईहरू पब्लिस लगभग भइसकेको र कलेजदेखि अब चाहिँ हजुरको कन्सल्टेन्सीसम्म चाहिँ आउने चाहिँ तयारीमा छ भने कतिपय विद्यार्थीहरूले चाहिँ जुलाई इन्टेकमा सिओई चाहिँ अब अहिले आउने भयो र जो पहिलाको अप्रिल इन्टेकको लागि अप्लाई गर्नुभएको विद्यार्थीहरू जसको चाहिँ युनिभर्सिटीदेखि सिओई आएको थिएन, उहाँहरूको चाहिँ कहिले आउँछ भन्ने चाहिँ कौतूहलता जागिरहेको होला र धेरैले भन्न पनि भन्नुहुन्छ कहिले आउँछ भनेर, र कतिपयले चाहिँ रिजेक्ट भयो कि भनेर पनि सोध्नुहुन्छ र रिजेक्ट चाहिँ भएको होइन है, तपाईँहरूको चाहिँ सिओई होल्डमा रहेको हो। होल्डमा रहेको सिओई भनेको चाहिँ अब यस्तै इन्टेकमा आउने हो के, जस्तो अब अहिले जुलाईहरूको सँग पनि आउन सक्यो र जुलाईहरूको सँग नआएको सिओई चाहिँ तपाईँको अक्टोबर इन्टेकको विद्यार्थीहरूसँग पनि सिओई आउँछ के। त्यो तरिकाले चाहिँ त्यो कलेजले चाहिँ तपाईँको होल्ड गरेको डकुमेन्टलाई चाहिँ प्रत्येक इन्टेकको लागि चाहिँ एप्लाई गरिदिन्छ उही कलेजदेखि डाइरेक्ट। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूको सिओई नआएको हो र अब अहिले जतिजनाको डकुमेन्ट पर्यो, इमिग्रेसनमा छिर्यो, उहाँहरूको सिओई भनेको अहिले जुलाईकोसँग आउने भयो र फेरि जुलाईपछि अप्लाई गर्दाखेरि जो डकुमेन्टहरू कलेक्ट गरेर राखेको थियो अक्टोबरको लागि एप्लाई गरिदिन्छ इमिग्रेसनमा र अक्टोबरकोसँग सिओई आउँछ। त्यो तरिकाले चाहिँ तपाईँहरूको जो होल्डमा बसेको सिओईहरू छ त्यो चाहिँ त्यसरी आउने गर्दछ। त्यो भएर चाहिँ धेरै चिन्ता नलिनु होला र हजुरहरूको पनि सिओई अवश्य आउनेछ भन्दै आजको लागि अपडेट यति नै। साथ सपोर्ट गर्नुहोला। धन्यवाद।